साला पनि हो है। साथीहरू, आज चाहिँ हामी बिहेमा आएको छौँ अनि छु साथीहरू। अनि आज चाहिँ अनि म चाहिँ आज अटोमा आएको छु। आज हाम्रो अटो रिजर्भ गरेर आएको छु म चाहिँ साथीहरू। आजको दिनमा है, आज मेरो गाडी नभएकोले गर्दा आज म अटोमा आएको छु बिहेमा। अनि हामी आज अटो आएको छौँ साथीहरू। अनि भिडियो चाहिँ हेर्नु होला, हेरिसकेपछि सब्सक्राइब गर्नु होला है सबैजनाले है, सबैजनाले यस्तै छ, सबैजनाले माया गरिदिनु होला।
अब जाने बेलामा।
हेलो मेरो फुच्ची, के गर्दैछ भाइ? खै मलाई चाहिँ भाइ यिनीहरूले, मलाई चाहिँ खै भाइ। माइजू र भान्जी होइन,
हामी चाहिँ बेला पुगेर आउनु पऱ्यो।
ए हाम्रो काका, ए भान्जी,
फेसबुकतिर नहाल न यार।
ले अब बुढी अब जाने बहिनीको बिहेमा जाँदै हेरेको।
हामी चाहिँ बहिनीको बिहेमा जाँदै गरेको। अब
ल आयो गुरुजी साहब चाहिँ यता हो। आज अटोको ड्राइभर चाहिँ हाम्रो भेनाजु बुबुसाला पनि हो यता चाहिँ। हाम्रो पाङा पनि जाँदैछौँ हामी। उहाँ मित साइनले छन्दामा। अब भान्जीलाई उतै बेचिराखौँ अन्तले होइन।
हो, अब बेहुली
उतै बेचिराखौँ।
सिधा लिनुपर्छ है।
हामी चाहिँ अटोमा लागेको साथीहरू। अब चाहिँ
घुमेको खसी पनि यही घुमिगएको झिप्के त ल्याउनु
अनि त्योभन्दा त मानिँदैन नि हौ।
कम छैन, लग्यो भने ल्याउँछ।
म त अस्ति त्यो वरतिर माताको भतिजो नि यहाँ हाम्रो चम्पा भाइ चम्पा।
खसी ल्याउनु पर्छ नि लगाउनु त नि, जन्ते खसी ल्याउनु परेन।
भान्जीलाई होइन, भान्जीको चन्ते खसी आँट गरे भयो भान्जी।
मेरो
आज चाहिँ हामी अटोको यात्रा छ। यहाँ हाम्रो गुरुजी अब तेल लगाइदिनु भनेको मान्दैन, म त भन्दैन नि बुढालाई, तेल मात्रै लगाइदिने हो।
यहाँ चाहिँ हाम्रो काकाहरू बसिराख्नु भएछ अनि उहाँ मेरो सम्धी सेवारो। अब हामी यहाँदेखि चाहिँ अब यता खाजातिर लागिरहेछौँ। हुन्छ छ्यामा। यहाँ चाहिँ सबैजना मम्मीहरू बाबाहरू पुरा नाचिराख्नु भएको छ बिहेमा। ल हेर्नुहोस् यहाँ हुनुहुन्छ। यो चाहिँ दामी दिइरहेको छ साला केटाले, पुरा रमाइलो गरिरहेको छ बिहेमा सबैजना। बडा हुनुहुन्छ। साली र साडु भाइको बिहेमा हामी उपस्थिति भएका छौँ। यो चाहिँ काका हुनुहुन्छ, सबैजनाले यहाँ खानातिर लागिरहेछौँ हामी सबैजना। मेरो बाबा हुनुहुन्छ उहाँ। यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, साला केटाहरू सबैजना सालाहरू हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दुई भाइ कान्छै कान्छा भएको छ। हाम्रो परमेश भाइ र सूर्य भाइ चाहिँ यहाँ पुरा खाइराख्नु भएको छ उहाँहरू चाहिँ पुरै। यहाँ चाहिँ बाँडिराख्नु भएको छ अनि दिदीहरू अनि काकाहरूले।
चाहिँ कसले बनाउँछ आज मात्रै बनाइरहेको
माउली घर आयो, म त खाइसकेँ नि त खा त हौ, मैले नदिए जस्तै भयो। साट्दा के भन्ने पारा तपाईँ चाहिँ कुकम्यान।
एकदम एकदम कुकमा छु भाइ अहिले चाहिँ। अब के गर्नु, यस्तै हो गाउँघरमा अब सघाउनु पर्छ भन्छ।
ल ल
ए म चाहिँ कुकको नि सेफ है, सेफ सेफ एकदम चाख्ने मात्रै क्या साडो।
सेभ होइन
म त फेरि चाख्नेलाई चाख्ने लाग्यो लागेन भने सोध्ने फेरि।
ओ महाराज होइन डन होइन।
नमस्कार भेना, नमस्कार।
बिस्तारै बुढा बिस्तारै। आजको बिहे त्यस्तै छ होइन। ल उहाँ चाहिँ दौला बेहुली हुनुहुन्छ आजको दुलाई दुखेला चाहिँ।
एक एक तास खुलाएर दिनुहोस् न।
दौला बेहुली बिदा हुन लागिरहेको छन्। दौला बेहुली चाहिँ अब बिदा भएको सबैजना हुनुहुन्छ जस्तो। मेरो छोना अनि मम्मी हुनुहुन्छ। ल
अघि ल्याइदिएको थियो दुईचोटि बाल्टीमा, कता पिरा पिरा पानी
होइन, अघि बाँध्दै ल्याइदिएको, कतातिर ल्यायो।
यो चाहिँ मेरो बा हुनुहुन्छ अनि उहाँले चाहिँ टिका लाउँदै हुनुहुन्छ। चाहिँ यस्तै यस्तै छन् सबैजना। अनि मम्मी पनि छ भाइ पनि हाँस्दै हुनुहुन्छ। आज ल अब यसरी नै बिहेहरू बिताइरहेको छ। आज बिहेहरू रमाइलो क्षणहरू भइरहेको छ। आज हामी बिहेमा आएका छौँ यहाँ। अनि सबै टिकाटालोमा सबैजना उपस्थिति भएका छौँ। अनि सबैजनाले हामी टिका लाउँदैछौँ पालै पालो। यहाँ हुनुहुन्छ बेहुला बेहुली आशीर्वाद चल्दैछ। यहाँ चाहिँ अब दिदीबाट बहिनी ज्वाइँलीलाई आशीर्वाद दिँदै हुनुहुन्छ टिका लाएर। आज जस उहाँहरूको वैवाहिक जीवनको लागि शुभकामना आदान प्रदान भइरहेछ र उहाँको दिदीले बहिनीलाई पनि आशीर्वाद दिँदै हुनुहुन्छ। आज यसरी नै बिहेमा यहाँ लोकन्दाहरूलाई पनि टिका लाउँदै आशीर्वाद दिँदै हुनुहुन्छ। अनि आज यसरी नै यहाँ चाहिँ लोकन्दी हो, हाम्रो जमदार काकाको छोरी, बुढीको बहिनी हो। यता चाहिँ यहाँ चाहिँ रमाइलो भइरहेको छ। अब आन्टीहरू पनि हुनुहुन्छ, सबैजना हाम्रो काका हुनुहुन्छ, सबैजना यहाँ रमाइलो गरिराख्नु भएको छ साथीहरू सबैजना। अनि यहाँ रमाइराख्नु भएको छ, एकअर्कामा आफ्नो खुसी खुसीहरू गरिराख्नु भएको छ, नाचिराख्नु भएको छ। सबैजना आफ्नै ताल, आफ्नै डान्स र आफ्नै पुरा आफ्नै खुसियाली। आज शुभ विवाहको दिन धेरै खुसीहरू गरेर नाचिराख्नु भएको छ उहाँहरू काकाहरू सबैजना हुनुहुन्छ आज शुभ विवाहमा। सबैजना यसरी नै हामी रमाइलो गर्दैछौँ है साथीहरू। आजको बिहेमा हामी यसरी नै रमाउँदै रमाउँदै आएका छौँ। यहाँ माइजू पनि अब यहाँ चाहिँ मेरो पाला आयो। अब टिकाकरण लाउन तयारी गर्दै हुनुहुन्छ मेरो श्रीमतीले। अनि अलिकति बिजीले पनि उहाँहरू एउटा आफ्नो कारोबार पनि यता गर्दै हुनुहुन्छ। एकछिन म चाहिँ वेटिङमा छु र भोग आउनुतिर पनि लागिराख्नु भएको छ। अनि यसरी नै आजको बिहेमा बेहुला बेहुलीलाई आशीर्वाद दिने क्रममा म पनि उहाँहरूलाई आशीर्वाद दिन लागिरहेको छु। अनि बेहुलालाई बेहुलीलाई यसरी नै टिकाहरू लगाएर आशीर्वाद दिइरहेको छु आजको दिनमा। अनि उहाँको दाम्पत्य जीवनलाई शुभकामना दिनको लागि हामी यहाँसम्म आएका छौँ। सबैलाई यता लोकन्दीहरूलाई पनि, यता साली नानीलाई पनि मैले सबै टिका लगाइसकेको छु। अनि उहाँले चाहिँ मलाई फटाहाली स्वागत गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ यसरी नै आजको दिनहरू यसरी नै बिताइरहेको छ। उहाँलाई यसरी नै उहाँलाई मैले आशीर्वाद स्वरूप यहाँ आशीर्वाद दिँदैछु सबैजनालाई। अनि लोकन्दीहरूलाई यसरी नै दिइरहेको छौँ आजको बेहुला बेहुलीलाई पनि।
बेहुला बेहुली हुनुहुन्छ उहाँहरू।
ल बिहे खाएर पनि आइयो साथी हो। आज यो रानीटा पर्छ फिदिम 7को यो गुम्बा डाँडा स्थित यस्तो छ साथी यो पोखरी। ल दृश्य यस्तो छ। ल फिदिम 7 गुम्बा डाँडा स्थित यो 8 हो। ल फिदिम 8को हो यो चाहिँ। ल सरी फिदिम 8 भएको छ।
झिल होइन, झिल।
ए झिल पो, ए झिल।
झिल बनाएको।